फर्स्टली सबैजनालाई thank you होइन, आज आइदिनु भएको। आज जति भरिएको छ रिलिज पछाडि पनि हलमा त्यति नै यति नै भरियो भनेर सायद रमाइलो हुन्थ्यो होला। सो thank you होइन। अब ट्रेलर हेरिसके पछाडि चाहिँ अलिक कुराकानी गरेर सकेसम्म अलिकति कमै बोल्ने कोसिस गरेर आउँ आज। अलिअलि हल्लिरहेको छ अझै पनि दिमाग। सायद यो डक्टरले पनि त्यही भनिरहेको थियो कि कामको स्ट्रेसले हो यो, अलिक बेसी काम गर्नुभयो जस्तो छ भन्ने कुराहरू गरिरहनु भएको थियो होइन। अब त्यही हो, कामै यस्तै छ, कहिलेकाहीँ स्ट्रेस कहिलेकाहीँ सुते सुते, त्यही भएर thank you आज आइदिनु भयो। अब ट्रेलर हेर्नुहुन्छ होला एकछिनमा, अनि त्यस पछाडि अरू कुरा गरौँ।
निश्चयले यो फिल्ममा धेरै दिमाग धेरै लगाएको जस्तो छ, त्यो भएर अलिकति प्रेसर भएको हो। र अब हामीले अघि मैले भनेको थिएँ एउटा सरप्राइज यहाँलाई भन्छु भनेर, त्यो अन्तर्क्रिया त हाम्रो हुने नै छ एकछिनपछि।
फर्स्टली सबैजनालाई thank you होइन, आज आइदिनु भएको। आज जति भरिएको छ रिलिज पछाडि पनि हलमा त्यति नै यति नै भरियो भनेर सायद रमाइलो हुन्थ्यो होला। सो thank you होइन। अब ट्रेलर हेरिसके पछाडि चाहिँ अलिक कुराकानी गरेर सकेसम्म अलिकति कमै बोल्ने कोसिस गरेर आउँ आज। अलिअलि हल्लिरहेको छ अझै पनि दिमाग। सायद यो डक्टरले पनि त्यही भनिरहेको थियो कि कामको स्ट्रेसले हो यो, अलिक बेसी काम गर्नुभयो जस्तो छ भन्ने कुराहरू गरिरहनु भएको थियो होइन। अब त्यही हो, कामै यस्तै छ, कहिलेकाहीँ स्ट्रेस कहिलेकाहीँ सुते सुते, त्यही भएर thank you आज आइदिनु भयो। अब ट्रेलर हेर्नुहुन्छ होला एकछिनमा, अनि त्यस पछाडि अरू कुरा गरौँ।
निश्चयले यो फिल्ममा धेरै दिमाग धेरै लगाएको जस्तो छ, त्यो भएर अलिकति प्रेसर भएको हो। र अब हामीले अघि मैले भनेको थिएँ एउटा सरप्राइज यहाँलाई भन्छु भनेर, त्यो
फालिमै हाल्नुहुन्छ उहाँहरूले, अनि फालिसके पछाडि एडल्ट दिनुहुन्छ होला फेरि, योचोटि पनि आशा त्यही गरेको छु होइन। तर योचोटि चाहिँ यदि काट्नुभयो भने चाहिँ म एडल्ट सर्टिफिकेट लिएर चाहिँ फर्किनेवाला छुइनँ त्यहाँबाट होइन। काट्ने भनेपछि काट्नु पऱ्यो, अनि त्यही अनुसारले चाहिँ कि युनिभर्सिटी दिनु पऱ्यो कि पिजीसम्म दिनु पऱ्यो। अनि सबै कुरा उहाँहरूलाई एडल्ट लाग्ने कन्टेन्ट चाहिँ फालिसके पछाडि फेरि ल अब यो टुँड भनेको एडल्ट हो भनेर भन्नुहुन्छ भने चाहिँ अब चाहिँ सुन्नेवाला छुइनँ म। सो त्यति धेरै यो चिजहरू छैन होइन। सकेसम्म यसलाई एउटा फ्यामिली फिल्मको रूपमा नै मैले, किनभने अहिले ट्रेलर हेर्दा पनि थाहा पाइसक्नुभयो होला कतिको चाहिँ यसमा त्यस्तो खालको शब्दहरूले इन्फ्लुएन्स गरेको छ फिल्मलाई भनेर। त्यो शब्दभन्दा पनि कन्टेन्टमा अलिकति र स्टाइलिङमा जोड दिएको त्यो गरिदिन्छ। अनि त्यो सन्देश लिने कुरामा चाहिँ म ठेक्का लिन सक्दिनँ यो चिजको होइन। लाइक फिल्म हेरेर को कोले कस्तो कस्तो सन्देश लिनु भएको छ र उहाँहरूले कसरी बुझ्नुहुन्छ, सबैको आफ्नो आफ्नो लेभलको बुझाइको कुरा हो। तर मेरो लागि चाहिँ सिनेमा भनेको सन्देश दिने मात्र कुरा होइन, फिल्ममा सन्देश दिएको छ र मेरो वेबाट दिएको छु मैले जहिले पनि फिल्ममा होइन। अब बुझ्ने मान्छेले चाहिँ उल्टो अर्थले उहाँहरूको आफ्नो तरिकाले मात्र बुझेर चाहिँ त्यो मात्रै इन्टरप्रिटेसन सही हो भनेर भन्नुहुन्छ भने त्यसको लागि चाहिँ म तयार छु।
मेरो क्वेसन माधव दाईलाई छ है। जस्तै पहिलाको लुटले चाहिँ सानो बजेटमा बनेर निकै ठुलो बक्स अफिस कलेक्सन गरेको थियो। यसपालि मेकिङहरू पनि हाई देखेको छ र लगानी पनि सायद धेरै होला। कति लगानी छ र कति करोड बक्स अफिस कलेक्सन गऱ्यो भने तपाईँ सेफ हुनुहुन्छ?
अनि स्क्रिप्ट लेख्दा त गाह्रो भएन, सुटिङमा चाहिँ गाह्रो भयो होइन। लेख्दाखेरि त किनभने क्यारेक्टरको हिसाबले कसको कति प्रोग्रेसन चाहिने भन्ने हिसाबले नै लेखेको थियो, अनि त्यस्तो अप्ठ्यारो पनि भएन लेख्दाखेरि, डिस्कस गर्दै कति कुराहरू गरिरहेको थियौँ। तर सुटिङको फेजमा चाहिँ यति धेरै मान्छे कि अब मेजर लिड नै लगभग 10-11जना त मेजर लिडमै हुनुहुन्छ क्या। त्यो टाइमिङ मिलाउनलाई र एउटा ग्रुपको अर्को ग्रुपको मिलाउनलाई, त्यसमाथि यो लुट चाहिँ यस्तो फिल्म बन्यो होइन, अहिले सिन्सहरू हेर्दाखेरि पनि देख्नुभयो होला होइन, घाइते नभएको कुनै पनि कलाकार थिएन। कसैको टाउको फुट्ने, कसैको खुट्टा काटिने, कसैको औँला काटिने, यस्तो चिजहरू एकदम सेटभरि भइरहेको थियो एकदम। त्यसले गर्दा पनि उहाँहरूको सेफ्टी पनि ध्यान दिनु पर्थ्यो। सो त्यति साह्रो गाह्रो त भएन, मलाई भन्दा पनि बेसी चाहिँ एडीहरूलाई गाह्रो भएको थियो एकचोटि। अरू थियो कि क्वेसन बिर्सेँ मैले।
त्यो घाइते बनाउने भन्नुभयो, घाइते बनाउने मान्छेको नाम चाहिँ के हो?
घाइते बनाउने होइन, सुटिङको क्रममा घाइते हुने चाहिँ
त्यही घाइते होइन भन्नाले मेकअप गर्ने कसलाई भने?
ए घाइते होइन, साँच्चैको नै चोट लागेको भनेको मैले। मेकअप चाहिँ अमृत मराठाले गरेको।
मेकअप कसको? अघि नै नाम आएन कि त्यही भएर।
ए
अनि यो ट्रेलरमा विशेष कारणले मार्केट बढिरहेको छ।
ए त्यो त मार्केट त्यसरी बढाइरहेको छ, त्यसले आफ्नो हिसाबमा फिल्मको पब्लिसिटी गरिरहेको छ। ट्रेलर चाहिँ यदि ट्रेलरमा चाहिने थियो भने त्यो चिज अवश्य पनि आउँथ्यो होइन, तर ट्रेलरभन्दा छुट्टै नै आउँदाखेरि नै राम्रो देखिरहेको भएर कि ट्रेलरमा यति धेरै चिज थियो कि अब अटाउने नै उ त्यो नै भएन कि, त्यो भएर।
4 वर्ष। सुरुमै भनेको थिएँ अघि। 12देखि यो 16सम्मको, त्यो लगभग त्यो भनौँ न 15 ब्यान्ड। हजुर।
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।